This program is powered by
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ।
Total Health Refined Sunflower Oil, pure and healthy.
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
साङ्ग्रिला, सफलताको पाइला।
हरेक गुन्जिने आवाजसँगै एउटा विजयको कथा विराट क्यान्सर इन्स्टिच्युटमा।
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म अप्सरा गौतम। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। भन्सार विभागले आर्थिक वर्ष 2083-84 का लागि विराटनगर भन्सार कार्यालयको भन्सार राजस्व संकलन लक्ष्य 44 अर्ब 14 करोड 72 लाख रुपियाँ तोकेको छ। यो लक्ष्य गत आर्थिक वर्ष 2082-83 भन्दा 2 अर्ब 79 करोड 92 लाख रुपियाँले बढी हो। विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष 2082-83 का लागि 41 अर्ब 34 करोड 80 लाख रुपियाँ लक्ष्य तोकेकोमा 85% अर्थात् 35 अर्ब 37 करोड 67 लाख रुपियाँ भन्सार राजस्व संकलन मात्र गरेको थियो। विराटनगर भन्सार कार्यालयले विगतमा पनि लक्ष्य अनुसार भन्सार राजस्व संकलन गर्न नसकेपछि लक्ष्य नै घटाइएको तथ्याङ्क छ। चालु आर्थिक वर्षमा आर्थिक गतिविधि बढ्ने र औद्योगिक कच्चा पदार्थ बढी आयात हुने अनुमानका आधारमा लक्ष्य बढाइएको हुन सक्ने विराटनगर भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्ष 2083-84 को बजेटमा केही वस्तुको भन्सार दर वृद्धि गरिनुका साथै हरित कर, स्वच्छ पूर्वाधार लगानी शुल्क र आन्तरिक उत्पादन संरक्षण तथा प्रवर्धन शुल्क लगाइएकाले लक्ष्य अनुसार राजस्व संकलन हुने अनुमान गरिएको छ। आर्थिक वर्ष 2083-84 मा सबैभन्दा बढी 2084 को जेठ महिनाका लागि 5 अर्ब 29 करोड 76 लाख रुपैयाँ र सबैभन्दा कम 2083 मङ्सिर महिनाका लागि 2 अर्ब 64 करोड 88 लाख रुपैयाँ भन्सार राजस्व संकलन गर्ने लक्ष्य तोकिएको छ। 3 सातापछि विराटनगर स्थित एकीकृत जाँच चौकी आईसीपी नजिक रहेको नेपाल कस्टम यार्ड अर्थात् एनसीवाईसम्म दोस्रो पटक कोलकाता बन्दरगाहबाट कार्गो रेल आइपुगेको छ। 45वटा कन्टेनरसहित आइपुगेको कार्गो रेलबाट 3वटा औद्योगिक रेपसिट अर्थात् तोरीको दाना रहेको ट्रान्स नेपाल टीआरएस लोजी पार्कले जनाएको छ। 2080 साल जेठ 18 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरे यता गएको साउन 4 गते 40वटा रेपसिट बोकेको कन्टेनर सहित कार्गो रेल विराटनगर आइपुगेको थियो। कार्गो रेलबाट ढुवानी गर्दा ढुवानी लागत 25 देखि 30% घट्ने, कोलकाता बन्दरगाहबाट विराटनगरसम्म 24 घण्टामा सामान आइपुग्ने र बाटोमा सामान चोरी हुने समस्या निराकरण हुने भएकाले आफूहरू उत्साहित भएको भए पनि ढुवानी लागत नघटेको मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीले जानकारी दिनुभयो। उहाँले एनसीवाईमा हेल्डिङ र अनलोडिङ चार्ज घटाउन आग्रह गर्नुभयो।
वाइमा लिएर आएर गर्ने कस्टमा नेपालको दर रेट चाहिँ महँगो छ। यसको लागि हामीले बारम्बार यहाँ ह्यान्डलिङ गर्ने कम्पनीहरूलाई पनि हामीले अनुरोध गरेका थियौँ, तपाईँहरूको दर रेट चाहिँ अति भयो, यो उनीहरूले सिधै वीरगन्जमा गर्ने हिसाबले यहाँ राखेर त्यसरी गरेको छ। तर त्यहाँको कम्पेरिजनमा गरेर मात्रै हुँदैन, हामीले अरू पनि कम्पिटिटरको भारतको रेट पनि हेरेर यहाँ के चाहिँ गर्न सकिन्छ, उनीहरूले आफ्नो रेट कम्पिटेटिभ गरे मात्रै मलाई लाग्छ बल्क कार्गो जुन हामी भारतबाट आयात गर्न गएका छौँ।
कार्गो रेलमा तेस्रो मुलुकबाट मगाइएको rapeseed Shri Shyam agro products, Ruchi खाद्य तेल र चन्द्र शिव राइस तथा अयल मिलको रहेको र कोलकाताबाट सोमबार हिँडेको कार्गो रेल बुधबार विराटनगर आइपुगेको ट्रान्स नेपाल टीआरएस लोजी पार्क विराटनगरका व्यवस्थापक लक्ष्मी सुब्बाले जानकारी दिनुभयो।
साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ। तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
जुन तार लाए पनि बत्ती बलिहाल्छ।
जुन तार प्रयोग गरे पनि काम गरे त भइगयो नि।
काम निकाल्ने चक्करमा जुन पाए त्यही तारलाई घर वायरिङ गर्दा पछि पछुताउनु पर्ला।
यो तारमा त्यस्तो के छ?
यसमा उच्च गुणस्तरीय ZHFR compound प्रयोग गरी डबल कोटिङ गरिएको हुन्छ। 100% कपरलाई ट्विस्टेड गरिएको हुनाले यसले बिजुलीको खपत पनि कम गर्छ नि बुवा। साथै 105 डिग्री सेल्सियस तापक्रमसम्म आगो लाग्दैन र लामो समयसम्म प्रयोग गर्दा पनि यो तार पग्लिँदैन, साथै धमिरा पनि लाग्दैन र मुसाले पनि काट्दैन।
अब त म राठीको फायर एक्स ZHFR केबलले नै सबै घर वायरिङ गराउँछु।
Rathi Firex ZHFR cables, zero halogen flame retardant तार, 105 डिग्री हिटसम्म यो तारमा आगो लाग्दै लाग्दैन।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
ल पख पख, म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits.
Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
सङ्घर्ष होस् या अवसरको कदमलाई, चुनौतीमा लुकेको स्वर्णिम आशालाई, नटुट्ने प्रतिज्ञामा साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला। जित पछि फक्रेको हर मुस्कानलाई, आकाश छुने निडर साहसलाई, निरन्तर अघि बढ्न साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला।
प्रस्तुत छ साङ्ग्रिला पियु स्यान्डल्स, इभा र हवाई चप्पल, कम्फर्टेबल र स्टाइलिस पनि। आराम यस्तो कि पाइला बढाइरहँ जस्तो। साङ्ग्रिला, सफलताको पाइला।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life, healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
अस्पताल त उही नै हो, तर आज यहाँको वातावरणमा केही गुन्जिरहेको छ। यो केवल एउटा घन्टीको आवाज होइन, सङ्घर्षपछि फर्किएको आशा हो, पीडापछि जन्मिएको नयाँ जीवन हो। हरेक गुन्जिने आवाजसँगै एउटा विजयको कथा विराट क्यान्सर इन्स्टिच्युटमा।
मध्यपूर्वको युद्धका कारण सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगहरू प्रभावित भइरहेका बेला सरकारले उद्योगको कच्चा पदार्थका रूपमा रहेको विद्युतमा भ्याट लगाउँदा उद्योगको लगानी प्रभावित हुने उद्योगी व्यवसायीहरूले बताएका छन्। एकातिर उद्योगहरू 50% क्षमतामा सञ्चालन भइरहेका बेला सरकारले औद्योगिक वातावरण बनाउन नसकेको उनीहरूको गुनासो छ। सरकारले खुला सीमाका कारण हुने चोरी तस्करी नियन्त्रण गर्ने भन्दा पनि भारत सरह भन्सार दर तोकेर चोरी तस्करी हुनै नसक्ने अवस्था ल्याउनु पर्ने उद्योगी व्यवसायीहरूले सुझाव दिएका छन्। चाडपर्व आउने बेलामा भारतले चिनी निर्यात बन्द गर्नु अनि चिनीको मूल्य आकाशिँदा चिनीमा आधारित उद्योग मात्र होइन सर्वसाधारणको भान्सा महँगिनेतर्फ सरकारले बेलैमा सोच्नुपर्ने उनीहरूको माग छ। भारतसँगको राजनैतिक सम्बन्ध सुधार गर्नुका साथै 1 लाख मेट्रिक टन चिनीको कोटा माग गर्न पनि उद्योगीहरूले आग्रह गरेका छन्। उद्योग सञ्चालनको अवस्था, कार्गो रेललाई निरन्तरता दिन गर्नुपर्ने सुधार, चोरी तस्करीका कारण उद्योगलाई पारेको प्रभाव, चिनीको अभावले पार्ने प्रभाव र उधारो कानुन लगायतका विषयमा मोरङ उद्योग व्यापार संघका पूर्व अध्यक्ष महेश जाजुसँग कुराकानी गरेका छौँ। विराटनगरको एकीकृत जाँच चौकी आइसिपीसम्म कार्गो रेल आए पनि निरन्तरता पाइरहेको छैन।
यसलाई निरन्तरता दिन र यसबाट फाइदा लिन के गर्नुपर्छ?
सबभन्दा पहिले त यसको निरन्तरता हुनु पर्यो नि, कन्टिन्युटी हुनु पर्यो। फाइदा लिने त आफ्नो ठाउँमा छँदैछ, फाइदा लिनको लागि त यो काम गरेको नि हो। जुन फाइदा पहिले योभन्दा हाम्रा वीरगन्जका उद्योगी व्यवसाय लिन्थ्यो, त्यस कारण हामीले त्यो उत्पादन हामीले कम्पिटिसन गर्न सक्दैनथ्यौँ। तर आज आएर यो कार्गो जुन आएको छ र यो कार्गोले हामीलाई एउटा त कम्पिटिसन हामी गर्नमा हामी सक्षम हुन्छौँ, अर्को चाहिँ व्यवसायलाई ट्रान्सपोर्टेसन लोजिस्टिक कोस्टमा सस्तो पर्छ। तर यो चाहिँ कन्टिन्युटी भइदियो भने यो चाहिँ धेरै राम्रो हुन्छ, किनभने यसलाई कन्टिन्यू गर्न नै 3 साल लागिसक्यो तपाईँको।
भारतीय रेलवे यार्डभन्दा नेपाल रेलवे यार्डमा ह्यान्डलिङ र अनलोडिङ चार्ज महँगो भएकै कारण कार्गो रेलबाट फाइदा लिन नसकिने हो र?
यो महँगोको कुरा जुन छ नि, अब हामीहरूलाई सस्तो कस्ट कसरी पर्छ त्यो हामी गर्न खोजेको। किनभने जब रेलबाट सामान मगाइन्छ भने त्यो केही फरक सस्तो पर्दैन भने त्यो फेरि मगाएर पनि फाइदा छैन। एउटा कुरा रेलमा एउटा पक्ष राम्रो के छ भने त्यो टुटफुट ब्रेकेजहरू चाहिँ रेलमा एउटा कम हुन्छ, त्यो पनि एउटा बेनिफिट हो। त यो चाहिँ हामीले यसलाई कसरी यसलाई मतलब जुन वीरगन्जको सेक्टरले जुन रेलसँग जुन एउटा कन्ट्र्याक्ट गरेको छ त्यही आधारमा हामीले हुनुपर्छ भनेर हामीले त्यहाँ कुरा उठाएको छौँ।
भारत सरकारले बीआईएस नवीकरण नगरिदिँदा यस कोरिडोरको धेरै उद्योगको उत्पादन प्रभावित भएको छ। भारत सरकारले किन बीआईएस नवीकरण नगरिदिए जस्तो लाग्छ?
अब हेर्नुहोस् के छ भने भारतले धेरै कहिलेकाहीँ कहिले चियाको कुरा गाउँछ, कहिले के कुरा गर्छ, कहिले के कुरा गर्छ। यो चाहिँ मलाई लाग्छ कहीँ न कहीँ हाम्रो सम्बन्धमा कहीँ न कहीँ राजनीतिक कुरा हो यो। यो वास्तवमा यो बिआइएस गर्नु यो भारतको लागि यो ठुलो कुरा होइन। अस्ति चिया नै रोकिदियो होइन, अनि त्यसपछि त्यहाँ माथिबाट पहल भयो, चिया चालु भयो। त तिनीहरूलाई पनि राजनीतिक कुरा हो यो। यसमा चाहिँ हामीले यो आर्थिक कुरा नभएर राजनीतिक कुरालाई सम्झाउनु पर्यो। भारतसँग राजनीतिक पहल भयो भने भारतले हरेक कुरा गर्न सक्छ, तर त्यो हुनु पर्यो। त्यो चाहिँ त्यहाँ त्यही भएर कम भएर छ। र बिआइएसले जुन तपाईँले समस्या बताउनु भयो, अब एक्सपोर्ट भएन भने त हामी त डिपेन्ड एक्सपोर्टमै गर्छौँ नि, धेरै कुरा त हाम्रो एक्सपोर्टमै डिपेन्ड हुन्छ। अब भारतको बाध्यता छैन कि हाम्रो सामान लिनुपर्ने, तर हाम्रो एउटा छिमेकी राष्ट्र हो र हाम्रो सम्बन्ध राम्रो भएको नाताले भारतसँग हाम्रो सम्बन्ध अझ सुदृढ हामी भयो भने भारतले मलाई लाग्दैन कि केही सामान या केही कुरामा उसले नेगेटिभ लिन्छ। सम्बन्धलाई सुधार गर्नु पर्यो, मेन कुरा त्यही हो।
भारत सरकारले चिनी निर्यात बन्द गरेको छ। भारतले चिनी दिएन भने नेपालका बिस्कुट र चक्लेट उद्योगहरू कसरी सञ्चालन हुन्छन्?
चिनी भारतले एक्सपोर्ट बन्द गरेको छ। यो चाहिँ भारतले खै नेपाललाई होइन, पुरा आफ्नो जुन छ कहीँ पनि इन्डियाले चिनी एक्सपोर्ट गर्दैन, किनभने चिनीको अहिले खपत इन्डियामा बढी छ र योपालि चिनीको उत्पादन पनि कम भएको छ। त्यसले गर्दाखेरि इन्डियामा जुन चिनी पहिले आजभन्दा 4-5 महिना पहिले जुन 35-36 रुपियाँ थियो, अहिले चिनी 55-60 रुपियाँ पुगिसकेको छ। र आउने दिनमा मेन फेस्टिभल दसैँ तिहार हाम्रो यो पर्वहरूको सिजन आउनेवाला छ। सबभन्दा बढी खपत हुने भनेको यो पर्वहरूमा हुन्छ। त्यसपछि बिहा सिजन पनि चालु हुन्छ, त चिनीको धरधम प्रयोग हुन्छ। त आउने बेलामा अझ यो व्यापक जुन छ दाम बढ्ने सङ्केत छ। र हाम्रो यहाँ म बारम्बार यो कुरा योभन्दा पहिलेको अन्तर्वार्तामा मैले चिनीको लागि हामीले के भनेको छु भने सरकारले यो जुन पर्वको लागि लिएर भारत सरकारसँग अहिले नै के भने अहिले दसैँ आउनमा 1.5-2 महिना बाँकी छ, हामीले अहिले नै भारत सरकारसँग 50,000 टन 1 लाख टन हामीले माग्यो भने भारतले त्यो 50,000 टन 1 लाख टन भनेको त समुद्रबाट एउटा एक गाग्रो पानी निकाल्नु सरह नै हो। तर माग्नु त पऱ्यो नि, माग्नु नमागेको हुन्छ। आज चिनी बजारमा अहिले 115 रुपियाँ किलो भइसकेको छ, 90 रुपियाँको चिनी 115 रुपियाँ, 25 रुपियाँ किलो चिनीको दाम बढिसकेको छ। हामी एउटा उद्योगी होइन, उद्योगीको मार्ग के छ, हामीलाई बढीमा पाउँछ भने हामी दाम बढाएर हामी लिन्छौँ, तर त्यो पनि एउटा सीमासम्म हो। किनभने हाम्रो सीमा जुन छ खुल्ला सिमाना छ, हामीले आफ्नो प्रोडक्टको खुल्ला सिमानाको आधारमा हामीले सबै आफ्नो दामहरू तय गर्नुपर्छ। त त्यसकारण चिनी यो आउने दिनमा सरकारको एउटा ठुलो च्यालेन्ज हुनसक्छ। सरकारले अहिले चुप लागेर यसमा बस्यो भने यो चिनीले गर्दा पनि धेरै राजनीतिक उथल पुथल हुन्छ। भारतमा चाहिँ एउटा आलु प्याजले गर्दाखेरि एकचोटि राजनीतिक पुरै चेन्ज भएको थियो नि, त्यो चिनीले हाहाकार गर्छ कि नेपालमा पनि चिनीको स्टक छैन र भारतमा पनि अहिले धेरै चिनी कम छ। त अहिले बेला छ हामीले 50,000 टन 1 लाख टन इन्डियाबाट चिनी लियो भने हामी आफ्नो कन्ज्युमरलाई पनि एउटा सस्तो दरमा दिन सक्छौँ र उद्योगीलाई पनि चलाउन सक्छौँ। र प्लस चिनीको ड्युटी अहिले जुन महँगो भएको छ, चिनीको ड्युटी 15%लाई घटाएर 0%मा झारिदिनुपर्ने, किनभने अहिले चिनी मिलवालासँग पनि स्टक छैन। जब चिनी मिलवालासँग स्टक छैन भने त उनीहरूलाई चिनी नेपालमा त्यो उनीहरूलाई चिनी बेच्ने कुनै टेन्सन छैन। अहिले त टेन्सनै छैन चिनी मिललाई। जब चिनी नयाँ उखु आउँछ, जब चिनी नयाँ हुन्छ त्यो बेला ड्युटीलाई 15% गरिदिने। अहिले जनतालाई राहत गर्नको लागि यो चाहिँ काम गर्नुपर्छ। किनभने समय समयमा मार्केटको स्थिति हेरेर जुन भारतले आफ्नो नोटिफिकेसनबाट दरहरू चेन्ज गर्छ, भन्सारको दर, अंशुलको दर, त्यस्तै हामीले एक एक साल यो जुन वेट गरेर बजेट मात्र हामी गर्ने यो व्यवस्थालाई हामीले चेन्ज गर्नुपर्छ। बजारको मार्केटको स्थिति हेरेर मन्त्री परिषदले, क्याबिनेटले एउटा बैठक बसेर कुनै पनि भन्सार दर, भ्याटको दर, एक्साइजको दर फेरबदल गर्ने कुरा यो समय समयमा परिवर्तन गर्नु नै पर्छ।
भारत सरकारले हामीलाई कति मेट्रिक टन चिनी आयातको कोटा दियो भने प्राप्त हुन्छ?
हाम्रोसँग जम्मा 3.5 लाख टन हाम्रो मोटामोटी खपत छ होइन, उद्योगी र हाम्रो यो लोकल खपत मिलाएर हामीसँग उत्पादन 1.5 लाख 1.75 लाख टन हुन्छ। त्यो 2 लाख टन पक्कै नै हाम्रो खपत जुन छ, मतलब हाम्रो डिमान्डभन्दा हाम्रो यहाँ जुन उत्पादन कम छ, त्यो 2 लाख टन त हामीलाई चाहिएको छ। र यो के छ भने भारतले पहिले 40% ड्युटी थियो, हामी कराउँदा कराउँदा 30% गर्यो, अहिले कराउँदा कराउँदा 15% गर्यो। तर यो के भने 40% गर्दाखेरि सबै पारीबाट चोरी तस्करीबाट आउँथ्यो, कन्ज्युमरले पनि त्यहाँबाट बोकेर ल्याउँथ्यो। तर यो सरकारले राजस्व 40% गरेर फाइदा भएको थिएन, 30% गर्दा पनि फाइदा भएको थिएन। अहिले 15%ले गर्दाखेरि बरु 40%को 30%को हाराहारीमा 15%को बढी भारत सरकार नेपाल सरकारलाई अहिले भन्सार पाएको छ। तर यो चाहिँ जुन छ यसलाई भन्सार दर घटाइयो भने जुन अहिले जुन हाम्रा कन्ज्युमरहरू चिनीको लागि अरू सामान बोकेर ल्याउँछ त्यो चाहिँ यो क्रम चाहिँ घट्न सक्छ। यो हामीले नै, यो हाम्रा सरकारले नै यो हाम्रो कन्ज्युमरलाई यो सिकाएको छ कि बोर्डरमा गएर पर्चेज गर्न लागि, यो चाहिँ हामीले नै सिकाएको।
खुला सीमाका कारण हुने तस्करी रोकिएको छ कि छैन? चोरी तस्करीका कारण कुन कुन उद्योगहरू बढी प्रभावित भइरहेका छन्?
अहिले आएर सरकारले एकदम चलाखो लिएको छ। स्वयं गृहमन्त्रीजी आउनुभयो, बोर्डरमा आउनुभयो, ठाउँ ठाउँमा बोर्डरमा पुगिदिनुहुन्छ, उहाँले इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ। यो राम्रो पक्ष हो, यसको स्वागत पनि मैले गरेको थिएँ, हाम्रो संस्थाले पनि स्वागत गरेको थियो। किनभने यो जुन अहिले उहाँले चाखो पुरा यो सरकारले नै बोर्डर जुन ट्रेडलाई जुन तस्करी भइरहेछ उनलाई जबसम्म हामीले टाइट गर्दैनौँ भने तबसम्म नेपालको राजस्व बढ्दैन। जति हाम्रो राजस्व जुन हाम्रो सालको 12-13 खरब आउँछ त्यो त्यति नै हाम्रो तस्करीबाट नै आउँछ, बराबरको कुरा हो। त्यसकारण यसमा कन्ट्रोल हुनु पर्यो, त्यसको लागि सरकारले प्रयास गर्दैछ। तर यो प्रयासले मात्र सम्भव छैन, किनभने त्यो खालि त्यो के भन्छ मेन नाका जुन देखिन्छ नि त्यो नाकामा मात्र तस्करी हुँदैन, त्यो नाकाबाट त कन्ज्युमरले आउने ठाउँ, आउने जाने ठाउँ हो। त्यो नाकाहरूले केही काम गर्छ, तस्करी मेन बाटो होइन। तस्करीको बाटाका पवालहरू त्यहाँ धेरै छन्, त्यो पवालहरूमा हाम्रो कसरी त्यसलाई पुर्ने हो, त्यो पवाललाई कसरी सुरक्षाकर्मीलाई खटाउने हो, कसरी गर्ने हो, धेरै पवालहरू छन्। त्यही पवालबाट ट्रकका ट्रकहरू निस्किन्छन्। त्यसकारण त्यो कन्ट्रोल गरियो भने र पक्का लाग्छ कि सरकार एकदम यसमा गृहमन्त्री आफै नै आएर यो चिज कुरालाई अगाडि हेर्नुभयो त पक्कै नै सरकार यसको लागि अगाडि कदम बढाउँछ। र यसले गर्दाखेरि यहाँको इन्डस्ट्रीहरू धेरै नै इफेक्ट छ। अब तपाईँ भन्नुभयो नि कुन कुन इन्डस्ट्री, अब प्रायः प्रायः हामी आफ्नै कुरा कन्ज्युमर गुड्सका जति पनि इन्डस्ट्री छन्, daily fast moving consumer goods हामी भन्छौँ, एफएमसिजी अन्तर्गत पर्ने प्रायः जसो आइटममा हाम्रो यो भारतको चोरी तस्करीले गर्दाखेरि ठुलो असर पर्छ। किनभने कोभिडको बेलामा, नाकाबन्दीको बेलामा जब बोर्डर बन्द थियो त्यो बेला हाम्रो खपत जुन थियो सबै फ्याक्ट्रीले माल पुर्याउन सकेको थिएन। र अहिले आएर त्यो जब नाकाबन्दी कोभिड बोर्डर खुलेपछि आजको डेटमा फेरि त्यही छ, कोही फ्याक्ट्री 40%मा चलिरहेको छ, कोही फ्याक्ट्री बन्द छ। त्यसकारण यो गऱ्यो भने सीमा तस्करीलाई हामीले नियन्त्रण गरियो भने मलाई लाग्छ कि यहाँको रोजगार पनि बढ्छ, सरकारको राजस्व पनि बढ्छ, हरेक कुरा विद्युतको खपत पनि बढ्छ, सब कुरामा असर आउँछ। त्यसमा चाहिँ मेन मुद्दा नै वास्तवमा सरकारले काम गर्ने नै सीमा तस्करलाई रोक्नुपर्ने हो। किनभने हाम्रो जस्तो मुलुक विश्वमै छैन, नेपाल र भारतमा न त भिजा छ न कुनै पर्खाल छ, यो यस्तो मुलुक भएको यो हाम्रो विश्वमा नै पहिलो हो।
खुला सीमाका कारण हुने चोरी तस्करी नियन्त्रण गर्ने भन्दा पनि भारतमा लगाइएको भन्सार दर अनुसार नेपालले पनि भन्सार दर समायोजन गर्यो भने चोरी तस्करी नियन्त्रण हुन सक्छ कि सक्दैन?
एकदम 100% तपाईँ सही कुरा भन्नुभयो। यो कुरा हामीले बोल्दा बोल्दा तपाईँ पनि अहिले मेरो अन्तर्वार्ता लिनुहुन्छ, यो कुरा तपाईँले 50 चोटि भयो हामीले तपाईँले भनेको छु होला, होइन? यो पञ्चायतको बेलामा त्यही थियो, बहुदलको बेलामा पनि त्यही थियो, त्यसपछि अरू पनि बहुदल गणतन्त्र के के नेपालमा आयो, अहिले पनि नयाँ नयाँ सरकार आएको छ, कुनै बुझेको छैन। तपाईँले ड्युटी कम राख्नुहुन्छ भने नेचुरल कुरा हो, तपाईँको ड्युटी कम राख्नुहुन्छ सरकारको राजस्व बढ्छ। यो किन सरकारले एकचोटि ट्रायल त गरौँ हामी, कमसेकम 2-4-6 महिना सालभर ट्राई गरौँ। अहिले इन्डियामा जिएसटी जुन 12% जिएसटी 5% गरिदियो होइन, 18%लाई 12% झारिदियो, धेरै 18%लाई 5% लगाइदियो, जिएसटी अरू बढेर गएको छ। किनभने 5% गरिदियो भने मान्छेले चोरी गर्न बन्द गरिहाल्छ नि। आज कुनै अब नेपाल यो कुरालाई बुझ्नु पर्यो। अब हाम्रा विज्ञ अर्थशास्त्री हुनुहुन्छ, हाम्रो मन्त्री हुनुहुन्छ, उहाँलाई त यो कुरा पक्कै नै जानकारी होला, किनभने योभन्दा पहिलाका अर्थमन्त्री कोही अर्थशास्त्री नभएका पनि होलान्, तर अहिलेका जुन अर्थमन्त्री हुनुहुन्छ एकदम विज्ञ हुनुहुन्छ, उहाँ हरेक कुरा बुझ्नुहुन्छ। कम ड्युटी राख्यो भने चोरी निकासी कि खुला सीमा रहेछ नि तपाईँको। आज बङ्गलादेशले आफ्नो ड्युटी जति बढाए पनि के फरक पर्दैन, त्यहाँ त पर्खा लागेको छ। पाकिस्तानले त्यो गर्यो भने त्यहाँ केही पनि फरक पर्दैन, किनभने त्यो आन्तरिक हो नि, त्यहाँ पर्खा लागेको छ, त्यहाँ सिस्टम छ। हाम्रो त यो ओपन सीमा छ, हाम्रो भारत कहाँ छ, नेपाल कहाँ छ, हामीले आफै त्यहाँ धेरै ठाउँमा त त्यो स्तम्भ पनि राखेको छैन। त कसरी हुन्छ यो? त्यसलाई ड्युटी स्ट्रक्चरलाई कम गरियो भने नेपालमा हरेक चिजको खपत छ, यहाँको व्यवसाय होइन उद्योग पनि फस्टाउँछ र यो जुन युवा रोजगारहरू जुन पलायन भइरहेछ त्यसमा पनि समस्या समाधान हुन्छ। यो ट्रायल त गरौँ नि हामीले। म एउटा प्रुफ गर्छु, चिनी 40%को बेलामा कति ड्युटी आएको थियो, 30%को बेलामा कति ड्युटी आएको थियो, 15%मा कति ड्युटी आएको थियो। तपाईँ हेर्नुहोस्, तपाईँको 15%मा राजस्व आएको त्यो बढी छ, 40% राजस्व आएको छैन। किनभने किन आउँछ त्यो अहिले नयाँ नयाँ कुरा आइरहेछ। अहिले रक्सीहरू पनि भन्छ कि अहिले के भन्छ इन्डियाबाट रक्सी क्यारिङ भएर आइरहेछ। अब सेम ब्रान्डको रक्सी नेपालमा पनि बन्छ, उता पनि बन्छ। रक्सीमै अब भारू आइसी एनसीको फरक छ। यो किन गर्नु पर्यो? सरकारले रेभेन्यू चाहिएको छ कि छैन? एकचोटि ट्रायल त गर्नु पर्यो नि यसलाई।
अर्थतन्त्र चलायमान हुन नसक्दा उद्योगहरू 50% क्षमतामा सञ्चालन भइरहेको भनिरहँदा उद्योग नचलेकै कारण तपाईँहरूले ऋण नलिनु भएको हो। ब्याज दर अत्यन्तै न्यून भएको बेला ऋण लिनुपर्ने होइन र?
यो एकदम जायज कुरा हो, वास्तवमा यो कुरा हो पनि हो। त्यो तपाईँ आज ऋण आज मोटामोटी सिङ्गल डिजिटभन्दा पनि तल आइसक्यो। सिङ्गल डिजिट भन्नाले जुन हामीले 8-9%को अपेक्षा गरेको थियौँ, अहिले झरेर 6-7मा आइसक्यो। 6-7मै नि छ नि आउँदा पनि हुन्छ। राम्रो कस्टमर छ, राम्रो रेपुटेसन छ भने उसले 6भन्दा पनि घटीमा इन्ट्रेस्ट रेटमा पैसा पाइहाल्छ। तर के भयो, अहिलेसम्म कारोबार यहाँ त बढेको छैन। कारोबार त यो बेलामा बढ्नुपर्ने हो। त्यसको लागि के छ भने अहिले जुन जग्गा जमिनहरू खास गरी त्यो सेक्टरमा चाहिँ सरकारले ध्यान पुर्याउनु पर्यो। कहाँ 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 अब्सटेकल छ कि मान्छेहरूको धेरै पैसा जग्गामा र सेयरमा पैसा फसेको छ, त्यहाँबाट उन्मुक्ति जबसम्म पाइँदैन तबसम्म व्यापारमा, किनभने मान्छेले व्यापारबाट पैसा उठाएर जग्गामा हालेको छ नि। त त्यो जग्गाको लागि यो जुन एउटा त हदबन्दीको कुराहरू जुन छ, अहिले पनि अस्ति पनि त्यो हाम्रो विदेशी लगानीहरूलाई अर्थमन्त्रीले बनाउँदाखेरि हदबन्दीको कुरा आयो। किन 11 बिघाको हदबन्दी राख्ने? इन्डस्ट्री खोल्नको लागि उसले 25 बिघा चाहिन्छ, 25 बिघा लियोस् न, तपाईँको के फरक पर्ने हो त्यसमा? किन हदबन्दी गरेको यो मलाई थाहा छैन। हदबन्दी गर्ने कारण किन? म पैसा दिन तयार छु, मेरो इन्डस्ट्रीलाई मलाई चाहिन्छ भने त्यसको हदबन्दी किन गर्न? अच्छा, जसलाई 11 बिघा हदबन्दी गरेको छ, जसलाई 25 बिघा चाहिन्छ भने उसले इन्डस्ट्री लागेको नलागेको छैन, उसले अरूबाट, अरू नामबाट, तेस्रोबाट, चौथोबाट काम गरेको छ। त तपाईँले गलत बाटो किन देखाउनुहुन्छ? काम गर्नुहोस् नि, फ्रिली भएर काम गर्नुहोस् नि। नेपालमा तपाईँको छेउछाउमा 300 अरब 300 करोड मान्छे तपाईँको छेउछाउमा छ, चाहे उत्तरमा चाइना, दक्षिणमा भारत, त्यसपछि भुटान छ, त्यसपछि बङ्गलादेश छ। 300 325 करोड वर्ल्डको 30% 40% पपुलेसनको बिचमा तपाईँ हुनुहुन्छ। तपाईँले खालि कानुन लगाएर खालि यो सब देखाएर हुँदैन। दुबई जस्तो कानुन बनाउनुहोस् नि उद्योगीहरूलाई। दुबईमा उद्योग लगाउनु छ भने 1-7 दिनमा तपाईँको हरेक कुराहरू मिलाइदिन्छ। तपाईँको त्यो काम गर्नुहोस् नि, मान्छे नेपालमा पल्किहाल्छ। अब तपाईँले बिजुलीको दाममा, अब बिजुलीको दाम, बिजुली भनेको तपाईँको लागि र मेटेरियल हो। अहिले आएर बिजुलीमा भेट लगाइदिनु भयो, के तरिका भयो भेट लाउनु भयो? अब जसले क्रेडिट पाउने हो उसले पाइहाल्छ, जसको भेट छैन भने उसले के गर्छ? जनतामाथि किन यो असर लाउनु पर्ने? उल्टा हामीले अहिले हाम्रो भनेको अहिले नेपालको कच्चा पदार्थ भनेको हाम्रो बिजुली हो। हामीसँग अरू के छ कच्चा पदार्थमा? यदि विदेशी लगानीले तपाईँ आकर्षित गर्नु छ भने भारतको बिजुलीको दरभन्दा 20-25% कम गर्नुहोस् न तपाईँले, उनीहरू आइहाल्छ, यहाँ काम गर्न आइहाल्छ। इन्डस्ट्री लाउने बित्तिकै त राजस्व बढ्छ, तपाईँको रोजगार पाइहाल्छ। त तपाईँकोसँग र मेटेरियल भएको त्यही त हो। त्यसलाई नै तपाईँले अब बेच्न जाँदाखेरि तपाईँ सस्तो बेच्नुहुन्छ, अनि लोकलमा इन्डस्ट्रीलाई बढीमा दाम लाउनुहुन्छ, उद्योगलाई दाममा बढी लाउनुहुन्छ, जनतालाई बढीमा लाउनुहुन्छ। त्यो किन पोलिसी? बरु एउटा पोलिसी बनाउनुहोस् नि कि विदेशी लगानी या इन्डस्ट्रीहरूमा रेट कम गर्नुहोस् नि 25% 30%। अहिले नेपाल र जुन इन्डियाको बिजुलीको दरमा कुनै खासै फरक छैन। त यसको लागि हामीले आफ्नो कच्चा पदार्थ जुन छ, कच्चा पदार्थको प्रलोभन देखाउनु पऱ्यो कि हाम्रो यहाँ सस्तो छ 25%। किनभने धेरै उद्योगको र मेटेरियल नै बिजुली हुन्छ धेरै उद्योगको। त त्यसकारण यस्ता कुराहरू जानु पऱ्यो। अब हामीले बुझाउनु के दरकार छ? अब सबै युवाहरू अहिले सरकारमा आएको छ, हामीभन्दा बढी उनीहरू जानकारहरू छन्, हामीले यसमा बुझाउनु होइन, तर थाहा छैन किन बुझाएर बुझ पचाएको जस्तो मलाई लाग्छ।
विद्युतमा भ्याट लगाउनु उपयुक्त छ कि छैन? भ्याटमा दर्ता नभएका उद्योगहरूले उत्पादन गरेको वस्तुमा सो उद्योगले तिरेको भ्याट अनुसार 13% मूल्य वृद्धि हुन्छ भन्छन्, सत्य हो?
त्यो त मूल्य वृद्धि होइन नि, त्यो मूल्य वृद्धि हो भने जनतामाथि भार पर्ने हो। त्यो भार कसमाथि हो? जनतामाथि होइन। तपाईँ भ्याट भनेको र एक्साइज भनेको यो दुईवटा आइटम जुन छ, यो हामीमाथि लगाएको होइन, यो जनतामाथि लगाएको हो। यो त उठाएर सरकारलाई बुझाउने काम हो। हामीमाथि हामीले तिर्ने के हो? इन्कममा ट्याक्स दिने हो। भ्याट र एक्साइज हामीलाई लागेको होइन। यो सरकारले जुन भ्याट र एक्साइज प्रोडक्टमा लगाइन्छ त्यसमा हामी आफ्नो उत्पादनमा हाम्रो बेसिक प्राइसमा एक्साइज जोड्ने, भेट जोडेर माल बजारमा बेच्ने, त्यो पैसा चाहिँ हामी सरकारको बेवत हुन्छ नि, बिना तलबी कर्मचारी, हामी त्यो कर्मचारी हो, बिना मतलब हामीले पैसा उठाएर सरकारले बुझाउने हो, हामीले केही तलब पनि पाइँदैन, केही पनि पाइँदैन, त्यो काम हाम्रो गर्ने हो। त यो त नेचुरल कुरा हो। तपाईँले यदि कुनै इन्डस्ट्रीमा, म अघि पनि भनेको थिएँ कि कुनै इन्डस्ट्रीमा तपाईँको भेट छैन भने, भेटमा दर्ता छैन भने त्यो 13% त उसको दाम त बढ्यो। यदि उसले 10 लाख रुपियाँ महिनाको बिजुली बुझाउँछ भने 13% भेट लाग्यो भने 1,30,000 जस्तो कस्ट बढ्यो नि तपाईँको। त्यो कस्ट त कसलाई बढ्ने हो? त्यो जनतै बढ्ने हो नि। त्यो पास कहाँ हुन्छ? पास हुनु जनतामै हुने हो।
सरकारले बजेटमा उधारो कानुन ल्याउने भनेको छ। तपाईहरूले कस्तो उधारो कानुन ल्याए हुन्थ्यो भन्ने चाहना राख्नु भएको छ?
उधार कानुन त अस्ति कुरा चाहिँ बजेटमा आउँदाखेरि त हामी धेरै थपडी बजाएका थियौँ होइन। धेरै कुरामा पनि खालि कालो यो उधारो मात्र होइन, धेरै कुरामा हामी थपडी बजाएको थियौँ उत्साहित भएर। पछि हेर अलिकति हामीलाई यो किन यस्तो भयो भनेर त्यो पनि लाग्यो होइन। त धेरै राम्रो कुरा आएको थियो। त्यसपछि मौद्रिक ऐनमा चाहिँ फेरि अलिकता चेन्ज भएर आएको छ। तर उधारो कानुनलाई जबसम्म यसलाई एउटा फौजदारी मुद्दाको हिसाबले लगिँदैन भने यो गाह्रो छ। किनभने नेपालमा चाहिँ उधारो बाहेक केही पनि बिक्दैन। यहाँ सुन पनि मान्छेहरू उधार चाहिन्छ। इन्डियामा चाहिँ उधारको समस्या छैन। यहाँ एउटा उधार सुरुदेखि एउटा जुन छ नि बानी लागेको छ, त यो बानीलाई हामीले व्यापारमा यदि त्यो एउटा व्यापार उद्योगपतिको लागि उधार दिनु भनेको त्यो बानी हुने एउटा स्किम पनि हो। यदि तपाईँले उधार दिनुहुन्न भने तपाईँ माल बिक्दैन। त्यसकारण त्यो उधारलाई हाम्रो जुन पैसा बजारमा लगानी हो, हाम्रो होइन, त्यो राज्यको पैसा नै हो, हाम्रो पैसा भने राज्यको पैसा हो। त्यो पैसालाई सरकारलाई डुब्नबाट बचाउनको लागि उधार कानुन जुन छ, जुन इन्डियामा छ, इन्डियामा जुन यसमा उधार कानुनमा बेल पनि हुँदैन। जब इन्डियामा यो कानुन छ, जब कि इन्डियामा मान्छे उधार दिँदैन, यहाँ उधार दिन्छ, त्यो पैसा राज्यको हो नि, त त्यसमा चाहिँ बेल नहुने, जमानत पनि नहुने त्यस्तो कानुन ल्याइदियो भने त्यो कोही पनि हुनसक्छ नि, तपाईँ पनि हुनसक्छ, म पनि हुनसक्छु नि, म पनि केही उधार लिन्छु नि, तपाईँ पनि केही उधार लिनुहुन्छ, कोही पनि सबैलाई एउटै समान अधिकार, समान कानुन हुनुपर्छ।
सरकारले उद्योगी व्यवसायीहरूलाई पहिले थुन्ने अनि सुन्ने गरिरहेको छ। यसले उल्टो औद्योगिक वातावरण बेथोलिने सम्भावना हुन्छ कि हुँदैन?
यो त हामी सुरुदेखि भनेको कि पहिले थुन्ने र कहिले पहिले थुन्ने अनि सुन्ने। यो हेर्नुहोस् के छ भने खास गरी औद्योगिक व्यवसायमा लागेका या औद्योगिक व्यवसायमा लागेकाहरू या इन्डस्ट्री सेक्टरमा या ट्रेडिङ सेक्टरमा लागेका उद्योगपति व्यवसायीहरूलाई यो जुन छ नि यो कानुन, जुन थुन्ने कानुन, त्यो लाउनु भएन। उसले चाहिँ आर्थिक दण्ड दिनुपर्ने हो, आर्थिक दण्ड दिनुपर्ने हो नि। उसलाई जेलमा हालेर के गर्नुहुन्छ तपाईँले? उसले यदि जेलमा मेन मान्छेलाई तपाईँ जेलमा हालिदिनुहुन्छ भने उसको बजारमा उठाउने पैसा, उसले तिर्नुपर्ने पैसा, उसको फ्याक्ट्रीमा भएको मेसिनरीहरू त्यो के हुन्छ? त्यो बर्बाद हुन्छ। अनि त्यो 2 साल 3 साल तपाईँले त्यहाँ भित्र हालिदिनुहुन्छ, त्यसपछि त्यो बाहिर आउँछ भने त्यसको त पुरा सम्पत्ति तबाह भएको हुन्छ। तपाईँले विराटनगरमा तपाईँ हेर्नु नै होला, विराटनगरका यति पुराना उद्योगपति जुन एउटा एक जमानामा समूह थियो होइन, त्यो समूहलाई 2 साल 4 दाजुभाइलाई जेलमा हालिदियो। 2 सालपछि उनीहरू बाहिर निस्किँदाखेरि केही पनि भेटेन मलाई, फ्याक्ट्रीबाट मेसिनहरू निस्किसकेका थियो, बजारमा उधारो पनि कसैले नदिने, बर्बाद। त आर्थिक दण्ड दिनुपर्नेमा यो जेल नेलको कुराहरू नहुनुपर्ने। कसैले क्रिमिनलहरू काम नै गरेको छ त्यस्तो छ भने त्यसको लागि त कानुन सबको लागि बराबर हो होइन, तर आर्थिक दण्डको रूपमा त्यसलाई चाहिँ आर्थिक दण्ड नै दिनुपर्ने, आर्थिक अपराधमा आर्थिक दण्ड दिनुपर्ने। यो जेलको कुरा यो गर्दाखेरि के भने आज कसैलाई तपाईँले आज कोही त बाई the way कसैले जेल हाल्नुभयो होइन, त्यसको रेपुटेसन त खतम हो, मार्केट क्रेडिबिलिटी खतम हो। फेरि त्यो 7 दिनपछि जमानत लिएर छुट्छ भने त्यो के उसको बजारमा क्रेडिबिलिटी के रह्यो उसको? अब अहिले हामी सुनेछौँ नि, हालिरहेछ छोडिरहेछ, हालिरहेछ छोडिरहेछ, त उसको क्रेडिबिलिटी के भयो? त यो कुरा सोच्नु पऱ्यो कि व्यापारमा, हाम्रो उद्योग व्यापारमा क्रेडिबिलिटीको ठुलो महत्त्व हुन्छ। हामी व्यापारमा पैसा कमाउनुभन्दा पनि हामी आफ्नो क्रेडिबिलिटी कमायो भने त्यो हामीलाई पुग्छ। त्यसकारण यसबाट मान्छेको क्रेडिबिलिटी पनि खतम हुन्छ, व्यापारबाट पनि चौपट हुन्छ। त सरकारलाई हाम्रो यही अनुरोध छ, यदि हाम्रो यो जुन औद्योगिक वातावरणलाई अझ राम्रो बनाउनु पऱ्यो, किनभने जबसम्म औद्योगिक वातावरण बनाउनु भने कोही पनि सरकार चल्न सक्दैन। अहिले 2/3 बहुमतको सरकार हो, अहिले एकदम युवा मन्त्रीहरू छ, युवा सोचका छन्, पुरा विश्वमा घुमेका छन्, सब कुरा गरेका छन्। अहिले पनि यदि कुरा गर्नु सक्नु भने फेरि कहिले गर्नु सक्नुहुन्छ? मेरो यही भनाइ छ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।